विधा रहेको थियो, जसमा नेपालले बडी बिल्डिङ अन्तर्गतको 60 केजी तौल समूहमा रोजेश शाहीले भाग लिएका थिए, जसमा 60 केजीमा उहाँले सिल्भर मेडल प्राप्त गर्नुभयो। त्यस्तै गरेर उहाँले मास्टर्समा पनि सहभागी जनाउनु भएको थियो। त्यसै गरेर मिक्स पेयरमा पनि सहभागिता जनाउनु भएको थियो। त्यस्तै गरेर हाम्रो अर्का खेलाडी प्रज्वल मान शाक्यले, जसले 65 केजी तौल समूहमा प्रतिस्पर्धा गरेका थिए, त्यसमा उहाँले विभिन्न 11जना खेलाडीहरूलाई पछार्दै टप 5मा आउनुभएको थियो र त्यसमा टप 5मा उहाँ रहनुभयो र उहाँले मास्टर्समा पनि भाग लिएका थिए। 10जना खेलाडीहरू मास्टर्समा भाग लिएका थिए, जसमा कि उहाँको 65 केजी तौल समूह हुँदाखेरि पनि 80 केजी समूहसम्मको चाहिँ खेलाडीहरूको सहभागिता रहेको थियो वर्ल्डबाट। त्यसमा उहाँले चाहिँ द्वितीय स्थान हासिल गर्नुभएको छ। त्यस्तै गरेर अर्का प्रतिस्पर्धी रजनी श्रेष्ठले 55 केजी तौल समूहको वुमेन्स बडी बिल्डिङ अन्तर्गत 7जना खेलाडी हो, 7जना खेलाडी रहेका थिए। त्यसमा उहाँले चाहिँ द्वितीय स्थान हासिल गर्नुभएको थियो। यो नै एउटा हाम्रो लागि वर्ल्ड च्याम्पियनसिपमा बडी बिल्डिङमा, मोडल फिजिक्समा त योभन्दा अगाडि 13औँमा श्वेता कपालीले ल्याइसकेको छ, बडी बिल्डिङमा पहिलोचोटि वर्ल्ड च्याम्पियनसिपमा सरी ननिताले रजत ल्याइसकेपछिको के अरे रजनी श्रेष्ठले पहिलोचोटि चाहिँ रजत पदक हासिल गर्न सफल हुनुभएको छ। त्यस गरी उहाँले मिक्स पेयरमा पनि सहभागिता जनाउनु भएको थियो। त्यस्तै गरेर सनम मुलगुठी, जसले यसमा रजनी श्रेष्ठ 55औँ एसियन च्याम्पियनसिपको गोल्ड मेडलिस्ट हो भने सनम मुलगुठी पनि 55औँ एसियन च्याम्पियनसिपको गोल्ड मेडलिस्ट हो र उहाँले यो वर्ल्डमा यही विधामा swimsuit, one piece swimsuit विधामा उहाँले 19जना खेलाडीहरूबाट सेकेन्ड पोजिसन हासिल गर्न चाहिँ सफल भएको छ। त्यस्तै गरेर हाम्रो 80 केजी तौल समूहमा सहभागी जनाउनु हुने हाम्रो पहिलाको साउथ एसियनको गोल्ड मेडलिस्ट हुनुहुन्छ ललित धिमाल, उहाँको चाहिँ अत्यन्तै प्रतिस्पर्धात्मक रह्यो, तर हाम्रो त्यहाँ ऱ्याङ्किङ कुनै आउन सकेन। त्यस्तै गरेर मेन्स स्पोर्ट फिजिक्स 170 सिएममा रजिन आचार्य हुनुहुन्थ्यो। उहाँको चाहिँ टप 6मा मैले रिजल्टमा टप 6मा उहाँको चाहिँ परेको छ, तर टप 5मा नपरेको हुनाले कुनै ऱ्याङ्किङमा आएन। त्यसै गरेर हाम्रो नेपालको प्रतिनिधित्व गर्ने टिम म्यानेजरको रूपमा शङ्करमान उदास जो नेपालको हाम्रो महासङ्घको उपाध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर अन्तर्राष्ट्रिय निर्णायक प्रताप काजी बरियाले यो सबै इभेन्टमा चाहिँ इन्टरनेसनल जजको रूपमा चाहिँ जजमेन्ट पनि गर्नुभएको थियो।
बाहिर हामीले अब टु पिसमा उत्रिनु पर्दाखेरि आफ्नो जुन शरीर छ त्यसलाई पनि चेन्ज गरेर पनि हामीले पुरुष सरह पनि हामीले बडीलाई चेन्ज गर्न सकिँदो रहेछ र हाम्रो देशको लागि नेपालको नाम बाहिर लगेर हामीले चिनाउन सक्दो रहेछौँ र हामी चाहिँ पुरुषभन्दा पनि कम छैनौँ है भनेर चाहिँ हामीले चाहिँ देखाउनुलाई चाहिँ एकदमै ठुलो अपर्च्युनिटी मिलेको छ, जुन चाहिँ हाम्रो नेपाल बडी बिल्डिङ एसोसिएसन र मलाई चाहिँ यहाँनिर वर्ल्ड च्याम्पियनसिपमा चाहिँ भाग लिनु पाउँदाखेरि एकदमै प्राउड फिल भइरहेछ। अहिलेसम्म चाहिँ आफ्नै हो, यो सबै जति पनि हामीले गरेको छौँ सबै आफ्नै लगानीमा हो। र अब जब हामीले चाहिँ अब जितेर आयौँ, यत्रो दुःख गरेको छौँ होइन, हाम्रो यो भनेको 4देखि 6 महिनाको जुन हाम्रो प्रेप छ होइन, त्यसलाई हामीले 5देखि 6 मिनटमा सिद्ध्याएर त्यहाँनिर हामीले पोजिङ देखाएर आएको छौँ र त्यो चाहिँ हामीले चाहिँ आफ्नो देशको लागि त्यहाँनिर झन्डा जे होस् हामीले नाम राखेर आएको छौँ। अब हेर्नुहुन्छ होला भन्ने चाहिँ आश छ, हेरौँ के हुन्छ। अब महिला भएपछि हामीले चाहिँ अब कति गाह्रो स्ट्रगल हुन्छ, पुरुषभन्दा पनि ज्यादा गाह्रो हुन्छ, किनभने घर परिवार सबैलाई रुझाएर एउटा उयसमा स्टेजमा आउनुपर्ने हुन्छ। त्यही माथि मसललाई पनि एकदमै हामीले चाहिँ धेरै नै मिहिनेत गर्नुपर्ने हुन्छ, किनभने मैले चाहिँ पुरुष सरह जुन बडी बिल्डिङमै गेम खेलेको छु नि त, मसललाई एकदम पोजिङ गरेर मसललाई नै मसल मास बढाएर खेलेको छु। त्यही भएर चाहिँ एकदमै गाह्रो छ मलाई। जे होस् भन्नेलाई केही फरक पर्दैन, उहाँहरूलाई थाहा नभएर होला होइन, एकदमै गाह्रो छ। किनभने 6 महिनाको मेहनतपछि होइन, तर 6 महिना मात्रै नभनौँ, मैले चाहिँ अब 10 वर्ष भइसक्यो यो गेम यो फिल्डमा आएको।
खासमा अब यो टुर्नामेन्ट कस्तो भयो भन्दाखेरि आफ्नो देशलाई होइन अरूको देशमा गएर चिनाउनु भनेको एउटा ठुलो गर्वको कुरा नै हो। सो अब तपाईँले सोध्नुहुन्छ कि अब कस्तो भयो भने ओभरअल चाहिँ आफ्नो देशलाई चिनाउने भनेको सबभन्दा ठुलो कुरा हो नि त। सो त्यसमा मैले अहिले रजत यो के भन्छ सिल्भर मेडल पनि लिएर आएको छु। सो अब भनौँ न रमाइलो भयो, गेम खेल्न पायो, अरूहरूको ठाउँमा गएर आफ्नो झन्डा फरफराउनु पायो, त्यसमा चाहिँ एकदम गर्व लाग्छ मलाई।
मा चाहिँ अब रुएस र म सँगै ट्रेनिङ गरेको हो होइन, मेरो कोच पनि उहाँ हुनुहुन्छ। सो योपालिको एक्सर्साइज चाहिँ हाम्रो अहिलेसम्मको एक्सर्साइजमध्ये यति वर्ष सँगै गरिसक्यो, त्यसको मध्ये सबभन्दा इन्टेन्स वर्कआउट चाहिँ हाम्रो योपालि नै थियो। अब एउटा इक्जाम्पल दिनु पऱ्यो, हामीले लेग्सको दिनमा मात्र हामीले 3.5 घन्टा त एक्सर्साइज लेग्सको एउटा पार्टलाई मात्रै फोकस गर्थ्यौँ हामी, त्यो पनि हप्ताको 3 चोटि। सो अब चुक्ने नचुक्ने भनेको अब स्टेजमा जाँदाखेरि हार जित त भइहाल्छ, हामी सबै गोलै लिने भनेर टार्गेट लिएरै गएको हो। तर अब स्टेजमा जाँदाखेरि गोल आउँछ आउँदैन भनेर हाम्रो हातमा छैन, हामीले आफ्नो बेस्ट दिने हो अनि बेस्ट दिएर पनि आएको छौँ। त्यो हुँदा हुँदा पनि योपालि हामीले सिल्भर मात्रै ल्याउन सक्यौँ होइन। तर ट्रेनिङमा केही पनि कमी भएको थिएन। इन the and यो आफ्नो लक पनि हो, स्टेजमा जाँदाखेरि आफूभन्दा राम्रो पनि आयो होला, आफूभन्दा जजिङमा पनि भर पर्छ, सबैले हेर्ने तरिका पनि फरक हुन्छ है। तर योपालिको ट्रेनिङ चाहिँ अहिलेसम्मको हाम्रो करियर, प्रोफेसनल बडी बिल्डिङ करियरमा चाहिँ सबभन्दा इन्टेन्स वर्कआउट चाहिँ योपालि थियो हाम्रो चाहिँ। तर हामीले त अब आफ्नो 100% दिने हो, तर योपालि हामीले 100% होइन, हामीले 200% नै दिएको थियो। इन टर्म्स अफ डाइट भयो, खाना मिलाउने भयो, एक्सर्साइज भयो, हामीले जुन चाहिँ हामीले जिममा टाइम स्पेन्ड गर्ने भयो, अनि रेस्ट पिरियड भयो। अरू गेम हामीले प्रिभियसली पनि हामीले वर्ल्ड च्याम्पियनसिप खेलाएको थियौँ। मैले लास्ट टाइम खेल्दा ब्रोन्ज ल्याएँ, रुएसले पनि दुईचोटि खेलिसकेको छ। सो त्यो ड्युरेसनको टाइम र योपालिकोमा हाम्रो प्रिपरेसन त एकदमै राम्रो भएको थियो, राम्रो पनि भएको थियो। हाम्रो एउटा दुईजनाको कम्बिनेसनले गर्दाखेरि हामीले एकअर्कालाई सपोर्ट पनि गर्न सकिरहेको थियौँ। त्योभन्दा भन्दा पनि अब नेक्स्टमा पनि अब योभन्दा राम्रो गरौँ भन्ने एउटा सोच छ, अब हेरौँ।